नमस्ते साथीहरू, के तपाई जीवन बीमा कम्पनीको अभिकर्ता हुनुहुन्छ? तपाई वर्षौंदेखि नै समर्पित भावले बीमा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ या अहिले हाल फिलहाल तपाई बीमा क्षेत्रमा प्रवेश गर्नुभएको छ या तपाईको मनभित्र पनि अभिकर्ता बनेर बीमा क्षेत्रमा काम गर्ने इच्छा छ? समस्त महानुभावहरूको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, आजको यो भिडियो अलिकति लामो हुन सक्छ, तर बीमा क्षेत्रमा कार्यरत हरेक अभिकर्ता साथीहरूको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्न एकदमै जरुरी छ। साथीहरू, अहिले हाल फिलहाल नेपालमा दुई थरीका इन्सुरेन्स कम्पनीहरू छन्। पहिलो नन लाइफ इन्सुरेन्स कम्पनी, दोस्रो लाइफ इन्सुरेन्स कम्पनी, अर्थात् निर्जीवन बीमा कम्पनी र जीवन बीमा कम्पनी। यी दुई थरीका इन्सुरेन्स कम्पनी नेपालभित्र छन्। आजको अवस्थामा, वर्तमान अवस्थामा नन लाइफ इन्सुरेन्स कम्पनीमा जहाँसम्म मेरो जानकारी छ अभिकर्ताहरू छैन। यदि भए पनि नाम मात्रको होला, तर छँदै छैनन् अभिकर्ताहरू। केही वर्ष अगाडि जीवन बीमा कम्पनीको अभिकर्ता जस्तै नन लाइफ इन्सुरेन्स कम्पनीमा पनि अभिकर्ताहरू हुने गर्थे र नन लाइफ इन्सुरेन्सका अभिकर्ताहरू पनि मार्केटिङ गर्नुहुन्थ्यो, बीमा लिएर आउनुहुन्थ्यो। तर आजको अवस्थामा नन लाइफ इन्सुरेन्स कम्पनीमा अभिकर्ता छँदै छैन। यदि रहे पनि नाम मात्रको होला, तर जहाँसम्म मलाई थाहा छ छँदै छैन। र अभिकर्ताको पलायन हुनुको मुख्य कारण पनि केही छ, जसबारेमा तपाईलाई म बताउने छु किन नन लाइफ इन्सुरेन्स कम्पनीबाट अभिकर्ताहरू पलायन भइसकेका छन्। यसको पहिलो रिजन के छ कि नेपाल बीमा प्राधिकरणले यो नियम लागू गरिसकेका छ कि कुनै पनि अभिकर्ता एउटा बीमा कम्पनी बाहेक अरू बीमा कम्पनीमा काम गर्ने नपाउने। यदि कुनै अभिकर्ता दुईवटा तीनवटा बीमा कम्पनीमा काम गर्नु भएको छ भने ती सम्पूर्ण अभिकर्ताहरूलाई एउटा बीमा कम्पनी चुज गर्नुपर्छ र त्यही बीमा कम्पनीको लाइसेन्स प्राप्त हुनेछ र त्यही बीमा कम्पनीमा काम गर्नुपर्छ, यो बीमा प्राधिकरणको नियम अनुसार। र यही कारण छ कि पहिला पहिला अभिकर्ताहरू नन लाइफ इन्सुरेन्सको पनि अभिकर्ता हुनुहुन्थ्यो र जीवन बीमा कम्पनीको पनि अभिकर्ता हुनुहुन्थ्यो, दुवैतर्फ उहाँहरूले बीमा गराउनुहुन्थ्यो र अभिकर्ताहरूले नन लाइफ इन्सुरेन्स कम्पनीलाई छोडेर लाइफ इन्सुरेन्स कम्पनीतिर लागिराख्नु भएको छ। र यसको अर्को रिजन छ कि नन लाइफ इन्सुरेन्स कम्पनीमा अभिकर्ताहरूको कमिसन एकदमै नाम मात्रको हुने गर्छ। र त्यसपछि नेक्स्ट रिजन छ कि यदि कुनै पनि मानिसलाई आफ्नो गाडीको, आफ्नो घरको या पसलको या फ्याक्टरीको बीमा अभिकर्ताको माध्यमबाट यदि गराउनुहुन्थ्यो भने त त्यहाँ प्रिमियम दरमा फरक भइहाल्थ्यो। यदि अभिकर्ताको माध्यमबाट आफ्नो गाडी या घरको कसैले बीमा गराउनुहुन्थ्यो भने त प्रिमियम दर अलिकति बढी लाग्थ्यो। तर त्यही मानिस डाइरेक्ट बीमा कम्पनीमा गएर आफ्नो घरको या गाडीको बीमा गराउनुहुन्थ्यो भने त त्यहाँ प्रिमियम दर अलिकति कम लाग्थ्यो। साथीहरू, यसबारेमा मैले एउटा नन लाइफ इन्सुरेन्स कम्पनीका बीएम सरलाई सोधे कि सर यस्तो किन हुँदै रहेछन्, अभिकर्ताको माध्यमबाट प्रिमियम दर बढी लाग्ने, तर त्यही क्लाइन्ट जब बीमा कम्पनीको अफिसमा आएर बीमा गराउनुहुन्छ भने प्रिमियम दर कम लाग्ने, यस्ता किन हुँदो रहेछन्? त्यो बीएम सरले भन्नुभयो कि सर, अभिकर्ताको माध्यमबाट कसैलाई पनि आफ्नो घरको या गाडीको बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम दर अलिकति बढी लाग्छ। किन? किनकि हामीलाई त्यो अभिकर्तालाई कमिसन दिनुपर्छ र यही कारण छ कि अभिकर्ताको माध्यमबाट बीमा गराए बापत प्रिमियम दर अलिकति बढी लाग्ने गर्छ। तर त्यही क्लाइन्ट जब डाइरेक्ट हाम्रो अफिसमा आएर बीमा गराउनुहुन्छ भने त त्यो कन्डिसनमा हामीलाई अभिकर्तालाई कमिसन दिनु परेन र यही कारण छ कि बीमा कम्पनीको अफिसमा आएर कसले पनि बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम दर कम लाग्छ। र यही केही कारणहरू छ र जुन कारणवश नन लाइफ इन्सुरेन्स कम्पनीबाट अभिकर्ताहरू बिस्तारै बिस्तारै पलायन भइसक्नु भएको छ र अहिलेको अवस्थामा नन लाइफ इन्सुरेन्स कम्पनीका कर्मचारीहरू नै मार्केटिङ गर्नुहुन्छ, बीमा लिएर आउनुहुन्छ या उहाँलाई मार्केटिङ नगरे पनि कसैलाई आफ्नो घरको, आफ्नो बाइकको, आफ्नो गाडीको, पसलको बीमा गराउनु परेमा त मानिस आफै नै खोज्दा खोज्दा निर्जीवन बीमा कम्पनीमा पुग्नुहुन्छ र बाइकको बीमा गराउनुहुन्छ, गाडीको बीमा गराउनुहुन्छ, पसलको बीमा गराउनुहुन्छ। त्यो यो कन्डिसन नेपालमा भइसकेका छन्। साथीहरू, सेम यही परिस्थिति जुन परिस्थिति नन लाइफ इन्सुरेन्समा भइसकेका छन्, नन लाइफ इन्सुरेन्सबाट अभिकर्ताहरू पलायन भइसकेका छन्, सेम यही परिस्थिति जीवन बीमा कम्पनीका अभिकर्तामाथि पनि भविष्यमा हुनेछ। साथीहरू, 2081 साल यही वर्ष श्रावण महिनादेखि या श्रावण महिनापछि जे होस् 2081 सालभित्रै जीवन बीमा क्षेत्रमा, जीवन बीमा कम्पनीमा, जीवन बीमा कम्पनीको लागि नेपाल बीमा प्राधिकरणले एउटा डीआईपीडी भन्ने नियम लागू गर्ने तयारी अवस्थामा छन्। डीआईपीडी यो नियम अन्तर्गत कुनै पनि जीवन बीमा कम्पनीले डिजिटल बीमा बेच्ने पाइयो अभिकर्ता बिना। डीआईपीडी अन्तर्गत अबदेखि कुनै पनि जीवन बीमा कम्पनीलाई अभिकर्ताको आवश्यकतै हुँदैन र आफ्नो पोलिसी, आफ्नो बीमा बीमा कम्पनीहरूले बेच्ने पाइन्छ। निर्जीवन बीमा कम्पनीहरूमा अभिकर्ता नभए पनि मानिसहरू बीमा कम्पनीका अफिसमा गएर बाइकको बीमा गराउनुहुन्छ, गाडीको बीमा गराउनुहुन्छ, घरको बीमा गराउनुहुन्छ। त्यस्तै त्यही अवस्था, त्यही नियम नेपाल बीमा प्राधिकरणले बिस्तारै बिस्तारै जीवन बीमा कम्पनीको लागि पनि बनाउने प्रयासरतमा छन्। अभिकर्ता बिनै जीवन बीमा कम्पनीहरूले पोलिसी बेच्ने पाइयो, बीमा गराउन पाइयो र डीआईपीडी नियम तहत यदि कुनै पनि मानिस बीमा कम्पनीको अफिसमा गएर आफ्नो बीमा गराउनुहुन्छ नि, त त्यो अवस्थामा प्रिमियममा लाग्ने जुन रकम हुन्छ नि त्यसमा क्लाइन्टले केही छुट पाउनुहुन्छ। त्यो छुट कतिको हुन्छ यो अहिले क्लियर छैन र कहिलेसम्म, कति वर्षसम्म क्लाइन्टले छुट पाउनेछ त्यो पनि क्लियर छैन। त यसमा हुन्छ के कि बिस्तारै बिस्तारै जब डीआईपीडी नियम तहत अभिकर्ताहरूको सङ्ख्या घट्दै जान्छ नि, त बीमा कम्पनीहरूको मोनोपोली हुन्छ। और मोनोपोली यस्तो हुन्छ कि यदि कुनै मानिसलाई बीमा गराउनु परेमा त बीमा कम्पनीहरूले त्यही प्लान अन्तर्गत क्लाइन्टको बीमा गराउनुहुन्छ जुन प्लान अन्तर्गत बीमा कम्पनीलाई फाइदा बढी हुन्छ र क्लाइन्टलाई फाइदा कम हुन्छ। अहिलेसम्म अभिकर्ताहरू आफ्नो ग्राहकलाई, आफ्नो क्लाइन्टलाई बिमाको हरेक पोलिसीको बारेमा विस्तारपूर्वक बताउनुहुन्थ्यो, जानकारी दिनुहुन्थ्यो। यो प्लान अन्तर्गत यो यो सेवा सुविधा छ, यो प्लान अन्तर्गत यो यो टर्म एन्ड कन्डिसन छ। तर यदि भविष्यमा अभिकर्ता भएन भने त बीमा कम्पनीहरूले त्यही प्लान अन्तर्गत बीमा गराउनुहुन्छ जुन प्लान अन्तर्गत बीमा कम्पनीलाई फाइदा बढी हुने गर्छ। र अर्को कुरा के छ कि जीवन बीमा कम्पनीमा ऋणको सुविधा छ, सरेन्डरको सुविधा छ। अभिकर्ताको अनुपस्थितिमा क्लाइन्टलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, प्रिमियम तिर्ने गाह्रो हुन्छ, ऋण कसरी लिने, सरेन्डर कसरी गराउने, के के त्यसमा नियमहरू छन् त्यो थाहा हुँदैन। तर अभिकर्ताले क्लाइन्टलाई सहयोग गर्नुहुन्छ, क्लाइन्टलाई बताउनुहुन्छ। जब अभिकर्तै रहेन भने भविष्यमा 81 त अभिकर्ता त चाँडै हट्दैन, तर बिस्तारै बिस्तारै जीवन बीमा कम्पनीबाट पनि अभिकर्ताहरू पलायन अवश्य हुनेछ। साथीहरू, आज यो भिडियोको माध्यमबाट म समस्त बीमा क्षेत्रमा कार्यरत अभिकर्तालाई के भन्न चाहन्छु कि जसरी अहिलेसम्म हामी आफ्नो क्लाइन्टलाई या कुनै पनि मानिसलाई यो भन्दै आइराखेको छु कि आफ्नो सुरक्षित सुनिश्चित भविष्यको लागि जीवन बीमा गरौँ, जीवन बीमा गरौँ, आज त्यही अवस्था हामी जस्तो अभिकर्तामाथि आइपुगेका छन्। बीमा क्षेत्रमा मार्केटिङ गर्ने हरेक अभिकर्ता साथीमाथि यही अवस्था आउनेवाला छन्। अब अभिकर्तालाई सोच्नुपर्छ आफ्नो भविष्यको लागि, सुरक्षित भविष्यको लागि, खर्चा पानी चलाउनको लागि कि जब बिस्तारै बिस्तारै नेपाल बीमा प्राधिकरणले जीवन बीमा क्षेत्रबाट पनि अभिकर्ताहरूलाई कटौती गर्ने प्रयास गर्छन्, घटाउने प्रयास गर्छन् र लास्टमा यस्तो अवस्था हुन्छ कि निर्जीवन बीमा कम्पनी जस्तै जीवन बीमा कम्पनीहरूले बसी बसी बीमा गराउनुहुन्छ र अब भविष्यमा के हुन्छ त्यो पछिको कुरा छ। तर खतराको घन्टी अहिले अभिकर्तामाथि बजिसकेका छन्। 2081 साल श्रावण महिनादेखि या श्रावण महिनापछि डीआईपीडी नियम चाँडै नै लागू हुनेछ र यसबारेमा तपाईहरू के भन्न चाहनुहुन्छ, आफ्नो विचार, आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा अवश्य लेख्नुहोला। नमस्ते, धन्यवाद।